भाग्यमान राम्रो हुनुपर्छ।
ल घिउमा आउनुभयो होला होइन?
भाग्यमान।
ल म पनि त्यहीँबाट आएको, अहिले एकछिन फेरि भेटौँ।
अघि त्यत्रो बेर बसेर सबै ढोगेर।
तिनी बत्ती हाम्रो रालाइन तिनी त घिउ चुलो कि अझ हेर्नु को को आएको? आले पनि आएको। ल खै सुरु भइसक्यो क्या हो, मैले त भ्याइनै क्या हो, बत्ती बाल्ने सुरु भएको। सबैजना हुनुहुन्छ यहाँ, घाम्बा ताम्बादेखि लिएर पूर्व सदस्य। अनि हाम्रो घिउ चाहिँ कतिखेर सुरु हुन्छ म्याम?
अब एकछिनपछि घिउ सुरु होइन, बेलुका
बेलुका हो।
बेलुका कति 6-7 बजीतिर?
6 बजीतिर हुन्छ होला।
ल म हुरी बतास होइन भुइँचालो आए पनि म त्यतिखेर चाहिँ आइपुग्छ। ल हेलो एभ्रिवान, फेरि पनि मेरो न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ है। I hope हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ फेरि पनि मैले आज अर्को न्यू ब्लग स्टार्ट गरिसक्यो है। आज म कहाँ गइरहेको छु भने नि नुहाएर कपडा धोएर पुरै सकाएर अब चाहिँ म आज चाहिँ चुबङ्गो भन्छ हाम्रो चाहिँ त्यो बाजेको श्राद्ध हिजो हामीले उ गऱ्यो नि, स्टेज बनायो नि, त्यो चाहिँ लामा दल भन्छ हामीबाट हाम्रो संस्कृति अनुसार। अब त्यहाँ जानु पर्यो, हल्का फुल्का काम गरिदिनु पर्यो, यसो हेरिदिनु पर्यो। ओ माम खोइ, माम पो रहेछ त त्यहाँ त। यो सानी मामको, उ त्यो ठुली मामको। ठिक छ, म चाहिँ गयो। आम्ने आछ यो तिम्रो तिनी बत्ती हाम्रो रालाइन तिनी त घिउ चुलो कि बोर्जिन्जी ए तिनी चुलाइन घिउ। ए ल आजैबाट चाहिँ हाम्रो बाजेको घिउ स्टार्ट हुन्छ रे आजैबाट, त्यही भएर जानु पर्यो, यसो काम हेरिदिनु पर्यो। अब यो 600 बिघामा मै भएन भने त सुनसान हुन्छ होला यो गाउँको मान्छेहरूलाई है, त्यही भएर मै भएन भने त खतम भइहाल्यो नि होइन। केटाहरू नि आउँदैछ। ल केटा घिउ घरमा हो? ल ठिक छ, ल म पनि गएँ। ल सबैजना जाउँ है, सामाजिक काम हो, सबैजनाको काम हो, मेरो मात्रै होइन नि त। अनि ल सबैजना जाउँ होइन, यो सामाजिक काममा सबैजनाले सपोर्ट सहयोग गर्नै पर्छ है। हाम्रो 600 बिघाको पहिल्यै आएको रीतिथिति चलन। को को आएको काठमाडौँबाट? बाजे पनि? ओहो मेमेटो हाम्रो बाजे चाहिँ ठ्याक्कै काठमाडौँबाट आइपुग्नु भइरहेछ। ल हाम्रो ठुलो बाजे मेमे को को आएको? आले पनि आएको। ल ल यो चाहिँ मेरो भाइ। ल यो को? ओ यो त मोडल नि जस्तै भएर रहेछ। ल ठिक छ। को को आएको? यो पनि आएको। आमामामामा, ल ठिक छ। ल ठिक छ। ल म चाहिँ गयो है। ल मेमे भर्खर दोको पाइनु। ल म गयो। बाजे भाइ बहिनी सबैजना आएर काठमाडौँबाट तिहार मनाउनु। हामीले चाहिँ दसैँ मनाइसक्यो है। यो घरमा नि कोही पनि छैन है क्या हो? ओहो ओइ I'm done. ओ हाम्रो आन्टी पुरै यहाँ घाँस काट्दै हुनुहुन्छ। ल बिजी रहेछ, अलिअलि काम त हेरिदिनै पर्यो है, काम हेरेन भने गाह्रो भइहाल्छ। आकाशको छानु पनि दिए तिमीलाई मनको दरबार। अनि साथीहरू के छ हालखबर? दसैँ तिहार कस्तो, दसैँ कस्तो भयो है? हाम्रो त यस्तै हो, बाजे बितेर यहाँ हो पुरै सुनसान छ। अब तिहार चाहिँ आगै बल्छ भन्ने पुरै आशा भरोसा छ। अब यस्तो हो, रमाइलो पनि कस्तो हुन्छ भने नि मिल्ने मिल्ने साथीहरू हुनु पर्यो होइन, त्यही त हो नि। केटाहरू भयो भने त भइहाल्यो नि रमाइलो त, त्यसै चिल त त्यसै भइहाल्छ नि। पुरै घिउ नि सुरु भइसक्यो क्या हो। ओ दाइ, दाइ छैन कि क्या हो? तिमीहरू फर्क्या? ल ठिक, घिउ सुरु भइसक्यो क्या हो, मैले त भ्याइनै क्या हो, बत्ती बाल्ने सुरु भएको। ल ठिक छ। अब हाम्रो कतिखेर निस्किन्छ यो? ओ भान्जा रहेछ त यहाँ। अनि।
त्यतिखेर सुरु हुने हाम्रो घ्योवा यहाँबाट सार्छ नि त। ल ठिकै छ, पुरै तयारी रहेछ यहाँ। हाम्रो सबैजना हुनुहुन्छ यहाँ, गाम्बा ताम्बादेखि लिएर सबैजना हुनुहुन्छ। अब चाहिँ हाम्रो त्यहाँदेखि सरेर यहाँ आएछ।
ॐ आहुं वज्रगुरु पेमा सिद्धि हो। ॐ आहुं वज्रगुरु पेमा सिद्धि हो।
हाम्रो चाहिँ यो तामाङको कल्चरबाट गरिने यो घ्योवा भनिन्छ है। यता चाहिँ जाँड टोली हो क्या हो, पुरै जाँड चलिरहेछ। खोइ त ऊ मऱ्यो, चस्मै झऱ्यो, यहाँ जाँड रहेछ। ओहो मामाहरू आउनु भइरहेछ त, कहिले आउनु भयो? ऊ यता नि मामा रहेछ त। फेरि मामा खिन्न होला, फेरि भान्जाले क्यामेरा देखाएर ढोकेन भन्ला है। फेरि हो नि छुटिनु पनि सकिन्छ क्या, भान्जा कस्तो हुन्छ क्यामेरा मात्रै धुनुहुन्छ है। केटाहरू छैन रहेछ, म पनि मासतिर जानु पर्यो है गाइस। अहिले एकछिनमा देखाउँछु हजुरहरूलाई। हाम्रो चाहिँ माम बुबु पूर्व सदस्य। अनि हाम्रो घ्योवा चाहिँ कतिखेर सुरु हुन्छ म्याम?
अब एकछिनपछि घ्यौ सुरु होइन, बेलुका
बेलुका कति 6-7 बजीतिर?
6 बजेतिर हुन्छ होला।
ल म हुरी बतास होइन भुइँचाल आए पनि म त्यतिखेर चाहिँ आइपुग्छ। ल केटाहरू छैन, अब मासतिर जानु पर्यो। ल केटा मासतिर जानु पर्यो। डल्लै पढेर आयो क्या यो? पढेर आयो कि दुई थाल खाएर आएको? पढ्यो? डल्लेले खतरै पढ्छ। कति पढिरहेको छ? ओए वा नपुग्ने भयो अर्को वैशाखमा त होइन। ल ठिक छ, खतरै पढ्नुपर्छ।
पढ्नु पुग्ने बित्तिकै बाबाले के के किनिन्छ होइन?
ल के के किनिन्छ? ल वा अनि के बन्ने पढेर? के बन्ने? इन्जिनियर बन्ने के बन्ने? इन्जिनियर बन्नुपर्छ। इन्जिनियर बन्यो भने धेरै मान्छे ढोक्नु आउनुपर्छ तिमीलाई है।
दिदी डक्टर बन्छ, छोरा इन्जिनियर बन्नुपर्छ, भाइ इन्जिनियर बन्नुपर्छ।
हो ल ठिक छ, इन्जिनियर बन्ने होइन त? भेट के बन्ने त अनि?
के बन्ने त? युट्युबर बन्ने?
ओइ कहाँ हिँडिरहेको तिमीहरू? ओ युनिस दादा हो, डन हो। तिमीहरू पढेर आएको? वा कतिसम्म कति कति पढ्छ तिमीहरू?
म 3मा, यो पनि 3मा।
हो यता हेरेर, यता हेरेर भने ल, यता कति कति ऊ त्यहाँ बस न सोतरमा दुवैजना, यता फर्केर।
म एमा, यो बीमा हो।
हो कति कति पढ्छ रे?
3मा।
3 3मा हो।
तर म सेक्सन ए हो, यो सेक्सन बी हो।
वा ट्यालेन्ट को छ?
म यसलाई सेरा फेरको एउटा नि हो। आउँछ ल।
त्यस्तो हुन्छ त याद छिटो। अनि पढेर के बन्ने?
टिचर।
टिचर। अनि यो
म नबन्ने।
के बन्ने त अनि?
म
ल यो त को हो त अनि? यता
यो
को अघि देखाउने भन्ने? को? ग्याङै रहेछ त अनि। ल ठिक छ। तिमीहरू चाहिँ को कसको साथी हो?
म स्याकाले काउवाको साथी हो म।
त्यो सागालेको? ए घर कहाँ हो तिमीहरूको?
हाम्रो घर उ त्यो बेगा टोलमा
ए ल ठिक छ। ल कुन बेङ्गा टोल?
उता।
ए त्यो माथि? ल ठिक छ।
दादा
ल तिमीहरू भात खाने ल पढ्ने। म त माथि लाएँ है। ओइ डल्ले, ओइ डल्ले, तँ कहाँ हिँड्रा? कहाँ केलाई? ओइ कसले किनिदियो त यो? कसले किनिदियो यो आइसक्रिम भन?
माथि।
ए डल्ले, ल ठिक छ। भाइहरू केटाहरू यता आएको देखाएको थियो, केटाहरूलाई खाजा खानु बोलायो क्या हो? खाजा खानु बोलाएको जस्तो लाग्यो है। ठिक छ। आङे आइमा डगदी, आङे आइमा डगदी। डल्ले त आङीलाई ठग्न आयो क्या हो? ए हो।
भाग्यमानी भाग्यमान राम्रो हुनुपर्छ भनेको जस्तो हो।
ल ल आङी भ्लग बनाएको मजाले।
ल ल
आङी पनि देख्नु पायो, खुसी लाग्यो मलाई है आङी।
ल भ्लगमा घिउमा आउनुभयो होला होइन?
ल
ल म पनि त्यहीँबाट आएको, अहिले एकछिन फेरि भेटौँ।
अघि त्यत्रो बेर बसेर सबै ढोगेर बत्ती बालेर अघि भर्खर आएको
अहिले घिउवा चाहिँ कतिखेर सुरु हुन्छ?
बेलुका।
ए ल ल डल्ले पढ्नु गयो गएन? ओइ यहाँ केटाहरू आएको जसलाई खाना खानु। ओहो शङ्कर दाइ पनि रहेछ त यहाँ। यो शङ्कर दाइ हाम्रो ऊ चाहिँ क्यान्सल भइहाल्यो है, डान्स प्रोग्राम
डान्स प्रोग्राम पनि क्यान्सल भयो,
मानेन नि बुढो दुईजनाले।
फुटबल क्यान्सल भने होइन,
फुटबल त अघि एन्ट्री गरिसक्यो,
डान्स चाहिँ क्यान्सल भएको।
डान्स चाहिँ क्यान्सल भयो नि हाम्रो, नत्र यहीँ हुन्थ्यो त। फुटबल चाहिँ अघि भर्खर फिक्स गरेर अहिले टाइसिट लिग हुन्छ अरे।
डान्समा चाहिँ के गाह्रो छ र? डान्स पनि के गाह्रो छ?
डान्स त गाह्रो छैन नि, तै पनि बुढोहरू गाह्रो मान्यो, त्यही भएर क्या त। केटाहरू के खानु आएको यहाँ?
चाउमिन मोमो त्यही त हुक्का त नखाउने होला, बल खेल्न जानुपर्छ।
अनि हुक्का पनि होला होइन? ल ठिक छ, बल खेल्नु जाने आज। ल मगाउनु त अनि खाजा। ल गाइस खाजा पनि आयो, केटाहरूले खाजा खानु सुरु गरिसक्यो। आयुष भाइ नखाएको? मोमो हो। ल ल दाइ शङ्कर दाइ सुरु गरेँ। म त एक दुई गाँस खानु खाने हो, मलाई यस्तो छ। ल गाइस गाउँमै हो है हाम्रो चाहिँ, चाउमिन मोमो पाइन्छ, खानु पऱ्यो खाजा। म त भयो खाँदिनँ म यस्तो चाहिँ, मैले त खाजा भयो। के बात छ, दह्रै खान्छ कि क्या? फेरि मोमो पनि आयो त यार। मोमो कडकै होला। कुन मोमो हो यो? चिकन? ल ठिक छ, खाँदै गरौँ केटाहरू, बवाल होला होइन। खाऊँ। जम्बोको भाइ ल हाल्दौँ न त छिटो छिटो, ल खाइदिउँ न। ल आज चाहिँ केटाहरूको तर्फबाट पुरै खाजा खाइरहेछ मैले नि। ल ठिक छ, ल चाहिँ भाइले हाल्दैछ। गिलास आएको थियो है, डिउ चाहिँ आएको थियो अनि धेरै धेरै नहालौँ न, थोरै थोरै हालौँ।
पर्दैन गिलास दिदी।
चिसो नै आयो है, चिसो नै खाऊँ है। ल सबैजना खाऊँ चिसो। चिसो नै खायो गाइस। हाम्रो खाजा खाइ सक्यो। हेर्नु न यहाँ कति राम्रो हाम्रो बागमती खोलाको माछा। ल केटाहरू चाहिँ गएको जस्तो लाग्यो है। म पनि गयो खाजा खाएर अब घिउतिरै जानुपर्छ अझै। केटाहरू उहाँ पछि रहेछ। ल हाम्रो साइकल राइडर हाम्रो यहाँ आयन सर हुनुहुन्छ। कस्तो भइरहेछ है? पुरो कट हानेर पुरै हिरो बनेर हिँड्छ त यार। खोइ तिमीहरूको दियो दियो तिमीहरूले दियो। कतिखेर स्टार्ट हुने हो है? छिरा न उतापट्टि छिर्लाउले। ए ल अब चाहिँ सुरु हुनु आँट्यो जस्तो लाग्यो। सुरु हुनु आँट्यो। के रामा जिनाइ ओइ भइसक्यो डन।
भैँसीको डन रे, भैँसीको डन हेर, भैँसीको डन,
वा यो त खत्रै है यो त।
भैँसीको डन गरिहाल्यो आएछ।
ठिक छ, हाम्रो निकाल्न आँट्यो रहेछ। त्यही मामा, त्यही मामा। ल हाम्रो माम राजघाटको माम। ल ठिक छ। बत्ती चाहिँ फिट छैन क्या हो? बत्ती त हुनै पर्यो नि।
ज्वाइँहरूलाई उता बोलाउनु भयो है, उता। ल ल ज्वाइँहरूलाई बोलायो उता।
मागते मागते भन्छ, तपाईँहरू कानमा तेल लगाएर बस्ने हो जय साहब।
ल साथी हो, यो चाहिँ हाम्रो तामाङको कल्चरिङ है, घ्योवा भन्छ यसलाई चाहिँ है, ढोकेकोलाई ढोकेकै भन्छ, बोङ दाप्सी गरेको भन्छ है साथी हो, बोङ दाप्सी लाभा। अनि नाङ्गर अन्तिम दिन हैन, आइन तिनी जा अन्तिम ला नाङ्गर, भोलि चाहिँ अन्तिम हुनेछ है। है नाङ भोलि अन्तिम, भोलिको पनि आउँछ है गाइस। ल आज थाल्ने तिनी चुबा नाङ्गर जिन्बा तामाङबाट, अनि आज सुरुवात, भोलि बिदाई। हाम्रो बाजे बिदाई हुनुभयो। हामीलाई चक्लेटी बोय भन्ने बाजे छैन अब।